म श्री शैलेश्वरी क्षेत्र विकास समितिको अध्यक्ष र शैलेश्वरी मन्दिरको पुजारी। यो जुन अहिले देशमा र यो अन्तर्राष्ट्रिय स्तरमा जुन कोरोना भाइरसको यो प्रकोप एउटा जारी भएको छ, त्यो प्रकोप नेपालमा नहोस् भन्नुको निमित्त हाम्रो ठुलो शक्तिपीठ शैलेश्वरी मन्दिरमा हामीले यो एउटा क्षमा पूजा 16 गतेदेखि क्षमा पूजा गर्ने हामीले भगवतीमा भाकल गरेका छौँ। र यो अहिले जति पनि शैलेश्वरी यो ठुलो शक्तिपीठ भएको हुनाले जति पनि ठुल्ठुला प्रकोपहरू आए, तर डोटी जिल्लामा र यो सिलगढी क्षेत्रमा, डोटी जिल्लाभरि र यसमा यसको कुनै पनि अहिलेसम्म असर परेको छैन। हामीले जहिले पनि यो जस्ता यस्ता किसिमका आपतकालीन जब अवस्था आउँछ, हामीले शैलेश्वरीमा ठुलो पूजा गर्ने, क्षमा पूजा गर्ने हामीले पहिल्यैदेखि परम्परादेखि प्रचलन गरिरहेका छौँ। त्यसै कारणले यस वर्ष पनि यो ठुलो महामारीको एउटा त्रास भए नहोस् र नेपालमा कुनै पनि किसिमको अशान्ति नहोस्, यसको प्रकोप नेपालमा नहोस्, विशेषतः डोटी जिल्लामा यसको प्रभाव नपरोस् भन्नको निमित्त माता जगदम्बा ठुलो यो शक्तिपीठ हो। यहाँ जे जे कुराहरू मागिन्छ त्यो कुराहरू पुग्छ भन्ने हाम्रो एउटा परम्परा छ, संस्कृति छ, धर्म छ। र राजा रामचन्द्रले पनि आफ्नो मनोकाङ्क्षा पुरा गर्नुको निमित्त अयोध्याबाट यहाँ आएर ठुलो पूजा आजा गरेको नौ दिनसम्म यहाँ अर्चना गरेको यो शैलेश्वरी महात्म्यमा लेखेको छ। तसर्थ हाम्रो देशमा, हाम्रो ठाउँमा, हाम्रो डोटी जिल्लामा यसको प्रकोप कति पनि नहोस् भन्नुको निमित्त हामी माता जगदम्बासँग प्रार्थना गर्दै भाकल गरेका छौँ र क्षमा पूजा हामी यो 16 गते 17 गते क्षमा पूजा गर्ने हामीले भाकल गरेका छौँ।
जस्तो भाकल र पूजा आर्चना गरेर यो रोक्न सकिने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हाम्रो एउटा मान्यता छ, यहाँ जति पनि डोटी जिल्लामा, नेपालमा जति पनि ठुल्ठुला जुन आपतका अवस्था आए, त्यस अवस्थामा हामीले जहिले पनि भगवतीलाई सम्झेका छौँ। चाहे त्यो अनावृष्टि होस्, चाहे त्यो अतिवृष्टि होस्, चाहे त्यो भूकम्प होस्, चाहे त्यो यो मान्छेलाई त्रसित गर्ने ठुला ठुला प्रकोपहरू हो, हैजा जस्ता प्रकोपहरूमा पनि पहिले पनि यस्ता किसिमका नेपालमा धेरै आए र त्यो अवस्थामा हामीले जहिले पनि हाम्रा पूर्वजहरूले यो शक्तिपीठमा पूजा आजा अर्चना गरेर भएपछि यो कुरा साम्य भएको र यहाँको जनमानसमा त्यो त्रास भए नभएको यो पहिलेका विगतका वर्षहरूले देखाउँछ। त्यसर्थ अहिले पनि जुन यो एउटा प्रकोप यो अन्तर्राष्ट्रिय स्तरमा एउटा भयावहको स्थिति छ, नेपालमा भयावहको स्थिति छ, तपाईँ हामीमा भयावहको स्थिति छ, त्यो स्थिति नहोस् भन्नुको निमित्त म विश्वस्त छु भगवती माता जगदम्बामा। हामीले क्षमा पूजा गऱ्यौँ भने अवश्य पनि यो शान्ति हुनेछ भन्ने कुरा र सबैलाई त्यो यसको सन्तासबाट मुक्त हुनेछ भन्ने कुरामा म ढुक्क छु।
हस्, धन्यवाद।
धन्यवाद।